के तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ? परमेश्वरको वचन अझै सुन्नको लागि सब्सक्राइब गरिदिनुहोला। प्रभु येशू ख्रीष्टको नाउँमा तपाईहरु सबैजनालाई जय मसीह। मण्डली, आज हामी लुका 18:9-14 पदसम्म हामी हेर्नेछौँ। आफैमाथि भरोसा राख्नेहरू र आफैलाई धर्मी ठानी अरूलाई तुच्छ ठान्नेहरू कसै कसैलाई उहाँले यो दृष्टान्त सुनाउनुभयो। दुईजना मानिस प्रार्थना गर्न मन्दिरमा गए। एकजना फरिसी र अर्को चाहिँ कर उठाउने। फरिसीले उभिएर मनमा नै यसरी प्रार्थना गर्यो, हे परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। म अरू मानिसहरू जस्तो धुताहा, अन्यायी, व्यभिचारी अथवा एक कर उठाउने जस्तो पनि छैन। म हप्तामा दुईपल्ट उपवास बस्दछु। मैले पाएको सबै थोकको दशंश म दिन्छु। तर कर उठाउने चाहिँ टाढै उभिएर स्वर्गतिर आँखा पनि नउठाई यसो भन्दै आफ्नो छाती पिट्यो, हे परमेश्वर, म पापीमाथि दया गर्नुहोस्। म तिमीलाई भन्दछु, यो चाहिँ मानिस त्यस अर्को भन्दा धर्मी ठहरिएर आफ्नो घरतिर लाग्यो। किनभने हरेक जसले आफूलाई उच्च पार्दछ त्यो होच्याइनेछ, तर जसले आफूलाई होच्याउँछ त्यो उच्च पारिनेछ। यो खण्डबाट प्रभु येशूले आफैलाई धर्मी ठानी आफैमाथि भरोसा गर्नेहरूलाई आफैमाथि भरोसा नगर्न, तर प्रभुको सामुन्ने आफैलाई नम्र बनाई उहाँको नजिक जाने व्यक्तिलाई परमेश्वरले उच्च पार्नुहुनेछ भन्ने महत्त्वपूर्ण सन्देश हामी यसमा पाउँछौँ। येशूको पालोमा धेरैजसो यहुदीहरू, विशेष गरी फरिसीहरू आफूलाई धेरै धर्मी सम्झन्थे। तिनीहरूले आफ्नो धार्मिकतामा भरोसा राख्थे, तर अरू मानिसहरूलाई तुच्छ सम्झन्थे। तर येशूका सबै दृष्टान्तहरू जस्तै यो दृष्टान्त यहुदीहरूको निम्ति मात्र होइन, तर सबै मानिसहरूको निम्ति लेखिएको हो। के हामी मध्ये कोही छन् जो परमेश्वरसँग म योग्य छु, म धर्मी छु भनेर भन्दैछन् छन् भने यो दृष्टान्त तिनीहरूकै निम्ति हो। 10-12 यो दृष्टान्त चाहिँ दुईजनाको बारेमा छ। एकजना चाहिँ एउटा फरिसी थियो, एउटा कडा यहुदी जसले परमेश्वरलाई विश्वास गर्यो र व्यवस्था बुझेअनुसार त्यसको आज्ञा पालन पनि गर्यो। लुका 16:19 उल्लेख भएको धनी यहुदी जस्तै त्यो फरिसी एकजना सोझो मानिस थियो। त्यो दुष्ट थिएन। त्यसले यहुदी व्यवस्थाको आज्ञा पालन गरेको मात्र होइन, त्यसले व्यवस्थाले मागेको भन्दा बढी पनि गर्यो। यहुदी व्यवस्था अनुसार कुनै मानिसले वर्षमा एकपल्ट मात्र उपवास बस्नु पर्थ्यो, तर त्यस फरिसीले हप्ताको दुई पटक उपवास बस्यो। व्यवस्था अनुसार मानिसले आफ्नो आम्दानीको कुनै कुनै भागको दशांश परमेश्वरमा चलाउनु पर्थ्यो, तर त्यस फरिसी आफैले पाएको सबै थोकको दशांश दियो। त्यसो भए यस फरिसीको पाप के थियो? त्यसको पाप यो थियो, त्यसले आफैलाई धर्मी सम्झ्यो। मलाई परमेश्वरबाट क्षमा र दया चाहिन्छ भन्ने त्यसको विचार थिएन। मैले गरेको असल कामहरूको कारणले म परमेश्वरको उद्धार पाउने योग्यको छु भनेर त्यसले सोच्यो। परमेश्वरको दृष्टिमा यो मानिस चाहिँ एउटा पापी मनोभाव भएको मानिस जस्तो भयो। यो फरिसी घमण्डी थियो। त्यति मात्र होइन, त्यो फरिसी आफ्नो हृदयमा साँच्चै नै धर्मी थिएन। त्यसले अरू मानिसहरूलाई घृणा गर्यो। त्यसले अरूलाई प्रेम होइन तर इन्साफ गर्यो। यसैमा त्यसले परमेश्वरको आज्ञा उल्लङ्घन गर्यो। त्यो फरिसी प्रार्थना गर्न मन्दिरमा उक्ल्यो। धेरैजना त छन् जसलाई मन्दिर र सभाघरहरूमा प्रार्थना गरिरहेका हामी देख्न सक्छौँ, तर जसलाई स्वर्गको राज्यमा हामी देख्ने छैनौँ। तर दृष्टान्तको दोस्रो मानिस कर उठाउने चाहिँ त्यो फरिसीभन्दा बिल्कुल फरक थियो। म पापी हुँ भन्ने उसलाई थाहा थियो। आफ्नो पापको कारणले ऊ परमेश्वरबाट दण्ड मात्र पाउने योग्यको थियो भनेर उसले जान्यो। ऊ आत्मामा दीन थियो। आफ्ना पापको निम्ति शोक गर्यो। परमेश्वरसित दया माग्ने मात्र उसको आँट थियो। कर उठाउने धर्मी ठहरेर आफ्नो घरतिर लाग्यो। तर त्यो फरिसी परमेश्वरको दृष्टिमा धर्मी ठहरेको थिएन। कर उठाउने आफ्ना पापबाट शुद्ध भयो। परमेश्वरले उसलाई माफ दिएर ग्रहण गर्नुभयो। तर त्यो फरिसी चाहिँ विशेष गरी आफ्नो घमण्डको कारणले परमेश्वरबाट दोषी ठहरियो। यस महत्त्वपूर्ण दृष्टान्तबाट हामी के सिक्न सक्छौँ भने परमेश्वरबाट ग्रहण हुनलाई धर्मी ठहरिनलाई हामीले पहिले आफैलाई नम्र तुल्याउनु र आफ्नो पापको निम्ति पश्चाताप गरेर हामीले परमेश्वरतिर दयाको लागि पुकारा गर्नुपर्छ। दाउद राजाले लेखे, हे परमेश्वर, तोडिएको र पश्चातापी हृदयलाई तपाईँ तिरस्कार गर्नुहुन्न। भजन सङ्ग्रह 51:17 हामी पाउँदछौँ। हामीले आफैलाई परमेश्वरको सामुन्ने नम्र तुल्याएपछि मात्र उहाँले हामीलाई उचाल्नुहुनेछ र हाम्रो नग्नतालाई ख्रीष्टको धार्मिकताले ढाक्नुहुनेछ। तर त्यस फरिसीले जस्तै आफैलाई उचाल्नेलाई चाहिँ परमेश्वरले होच्याउनुहुनेछ। त्यस्ता मानिसहरू स्वर्गको राज्यमा पस्न पाउने छैनन्, किनभने हरेक जसले आफूलाई उच्च पार्दछ त्यो होच्याइनेछ र जसले आफूलाई होच्याउँछ त्यो उच्च पारिनेछ। हालेलुया। भारतमा जब बप्तिस्ट मिसनरी विलियम केरी आउनुभयो, उहाँले सबै बाइबल अनुवाद, छापाखाना, विद्यालय, स्वास्थ्य चौकी लगायत धेरै कुराहरूको सेवा परमेश्वरद्वारा उहाँको जीवनबाट उहाँले गर्नुभयो। एउटा समारोहमा कुनै एकजनाले भिडको सामु विलियम केरीले भारतमा यस्तो गर्नुभयो, त्यस्तो गर्नुभयो भन्नुभयो। तर जब उहाँको बोल्ने पालो उहाँले पाउनुभयो, तब उहाँले भन्नुभयो, विलियम केरीले यस्तो गर्नुभयो, त्यस्तो गर्नुभयो भने के भनेको? यो सबै काम त केवल परमेश्वरले गर्नुभयो। त्यसकारण जब हामी यो घटनालाई हेर्दछौँ, जति पनि परमेश्वरको निम्ति महान काम गरेका व्यक्तिहरूको व्यक्तित्व चाहिँ वास्तवमा नम्र नै थियो। उनीहरूले कहिल्यै आफैलाई उचालेनन्, तर हर समय केवल परमेश्वरलाई महिमा दिए, परमेश्वरलाई। अनि उनीहरूले उचालेको कारण उनीहरूको सेवकाईलाई परमेश्वरले प्रभावकारी भएर विश्वभरि प्रभावकारी बनाएर विश्वभरि फैलाउनु भयो। यसकारण बाइबलले भने जस्तै हाम्रो जीवन त केवल घाँस जस्तै छ। हामी केवल परमेश्वरको अनुग्रहद्वारा मात्र अनन्तमा जिउन पायौँ। हामी त आफ्नो आमाको गर्भमा नै पापी थियौँ, हामी पापमय स्वभावमा जन्म्यौँ, तर परमेश्वरको प्रिय पुत्र येशू ख्रीष्टको अनमोल रगतद्वारा तपाईँ र म धर्मी ठहरेका छौँ। हाम्रो कामद्वारा होइन, न त मानिसले घमण्ड गर्छ, तर उहाँको अनुग्रहद्वारा हाम्रो जीवन धर्मी भएको छ। यसकारण आफैलाई आफ्ना कामहरू, प्रार्थना, उपवासद्वारा हामी धर्मी भएनौँ, तर उहाँको प्रेमद्वारा हामी सधैँ उहाँको अनि ऋणी छौँ। अनि उहाँले हामीलाई दाम तिरेर किन्नुभयो। हामी उहाँमा नम्र र सधैँ पश्चातापी जीवन जिउनुपर्छ। आज मानिसहरू आफैलाई धर्मी ठान्ने तर अरूलाई तुच्छ ठान्ने प्रवृत्तिमा जिरहेका छन्। आज मानिसहरू आफ्ना पापहरू लुकाउँछन्, तर उपवास बसेका कुरा, दशंश दिएका कुराको बढी चर्चा गर्छन्। आफूले गरेको धार्मिक कामहरूद्वारा बेसी धर्मी ठहरिने इच्छा गर्छन्, तर वास्तवमा त्यो एउटा भ्रम मात्र हो। जसरी फरिसी परमेश्वरको नजरमा दोषी ठहरियो, त्यसरी नै हामी पनि दोषी ठहरिन्छौँ। त्यसकारण होसियार भएर हामीले सोच्नुपर्छ, हामी कर उठाउने जस्तै पश्चातापी भएर परमेश्वरमा जिउने हामीले प्रयास गर्नुपर्छ। तपाईँ र मेरो कामले, तपाईँ र मेरो व्यवहारले, तपाईँ र मेरो अरूलाई न्याय गर्ने कुराले, तपाईँ र मैले सधैँ आफूलाई मात्र धर्मी देख्ने तर अरूलाई तुच्छ देख्ने कुराले, तपाईँ र मैले आफैलाई उचाल्ने कुराले कहिले पनि तपाईँ र म परमेश्वरमा अनि धर्मी हुन सक्दैनौँ। उहाँको दृष्टिमा तपाईँ र म योग्यको हुन सक्दैनौँ। तर जब हामी नम्र हुन्छौँ, परमेश्वरले नम्रहरूलाई चाहिँ उचाल्नुहुन्छ। बाइबलमा लेखिएको छ, नम्रहरूले पृथ्वीमा अधिकार गर्नेछन्। यसकारण तपाईँ र म साँच्चै नै तपाईँ र मैले अनि ठुलो डिग्री बाइबलमा लिएका होलाौँ, अनि तपाईँ र मैले ठुलो मण्डली हामीले सञ्चालन गर्दै होलाौँ, तपाईँ र मैले धेरै गीत सङ्गीतमा पोख्त भएर अनि हामी मानिसहरूको अगाडि अनि साँच्चै प्रसिद्ध होलाौँ, तर ती कुराहरूले तपाईँ र मलाई धर्मी बनाउन सक्दैन। त्यो त उहाँको अनुग्रहद्वारा हामीले गरेका कामहरू हुन् अनि ती कामहरूद्वारा तपाईँ र म उहाँको नजरमा उचालिने होइन। तर तपाईँ र म कतिको नम्र छौँ, कतिको उहाँको अनि अगाडि हामी पश्चाताप गर्छौँ, कतिको हाम्रो तोडेको हृदय लिएर हामी उहाँको नजिक जान्छौँ। अनि परमेश्वरको आराधक दाउद आफैले भने, हे परमेश्वर मलाई जाँच्नुहोस्, मलाई हेर्नुहोस्, ममा कुनै खराब चाल छ कि? त्यसकारण तपाईँ र म एकदमै पश्चातापी भएर हामी भित्रको खराबीलाई, हामी भित्रको पापलाई, हामी भित्रको अधर्मको दुनियाँलाई हामी परमेश्वरको नजिकमा गएर हामीले पश्चाताप गरेर अनि हामीले उहाँमा क्षमा मागेर मात्र ती कुराहरूलाई उहाँले हटाइदिन सक्नुहुन्छ।
जब तपाईँ र म यो नम्र हृदयले उहाँ सँगसँगै हिँड्छौँ, उहाँ सँगसँगै प्रार्थनामा लागिरहन्छौँ, उहाँ सँगसँगै सङ्गतिमा अगाडि बढ्छौँ, तपाईँ र मैले गर्दै गरेको सेवकाई प्रभावकारी भएर अगाडि बढ्नेछ। जब तपाईँ र म उहाँको दृष्टिमा प्रभावकारी हुन्छौँ, तब हामीले गरेको कामहरूलाई उहाँले प्रभावकारी बनाउनुहुनेछ। परमेश्वरले यहाँहरूलाई आशिष दिनुभएको होस्।